गृहमन्त्रीले एप्रुभ गर्ने क्रम थियो, त्यो पुरा भइसक्यो। यो पनि म भन्दैछु। अब खालि एउटा नोटिफिकेसन गृहमन्त्रलयबाट त्यो निस्किनु छ। अब त्यो भोलि पनि होला, 4-5 दिन बाद पनि होला। विशेष गरेर हाम्रा विरोधी साथीहरूले त्यसको खिल्ली पनि उडाए, सांसदले फेरि ढाँट्दैछ भनेर। मलाई अहिले ढाँट्नुपर्ने के कारण छ? मैले मेरा लागि राजनीति गरेको छुइनँ, मैले रुपियाँ पैसा या कमिसनका लागि आजसम्म राजनीति गरेको छुइनँ। मलाई ढाँट्ने केही आवश्यकता पनि छैन। अहिले केही मुखमा चुनाव पनि छैन। मैले त 2029 चुनाव हो आउँदो, अहिले त 4 सालभन्दा बढी समय छ। र आज म एक महिनाभित्रमै केही हुन्छ भनेर आफ्नै खुट्टामा बन्चरो हान्ने काम थोडी न गर्छु। जे म देख्दैछु, जे केन्द्र सरकार र गृहमन्त्रीले भन्दैछ, म त्यही त मेरो जनतालाई भन्दैछु। जो हुनेवाला छ, नहुने कुरा त मैले गरेको छुइनँ। तर सरकारी प्रक्रियामा सरकारले गर्ने जुन योजना तरिका हुन्छ त्यसमा 2-4 दिन अगाडि पछाडि हुन्छै हुन्छ, त्यो स्वाभाविक रूपले। अनि जुन प्रकारको घोषणा यस क्षेत्रले लिएर भविष्यमा हुन्छ, हेर्नुहोस्, एउटा संवेदनशील क्षेत्र हामीहरू यो मान्नुपर्छ। पहाडका नेताले खालि पहाडमा मात्रै भट्याएर हुँदैन। हामीहरू कुरा गर्छौँ दार्जिलिङ हिल्स, तराई, डुवर्स, सिलिगुडी सम्पूर्ण जनताको, तर भाषण हामीहरू खालि पहाडकै मात्रै गर्छौँ है। तपाईँले त यहाँ जे पाए त्यही बोल्दा पनि हुन्छ। तपाईँलाई गएर सिलिगुडीमा कसैले प्रश्न पनि गर्दैन। म त आज सिलिगुडीमा पनि बोलिरहेको छु, दिल्लीमा पनि बोलिरहेको छु, दार्जिलिङ पहाडमा पनि बोलिरहेको छु, गरी पनि रहेको छु, अगाडि बढ्दै पनि छ। र मेरो त उत्तरदायित्व अरूको भन्दा बढी छ, त्यो म बुझ्छु। भए तापनि मेरा जनताका लागि, यस क्षेत्रका लागि म अटल छु है। र बाचा खालि बाचा मात्रै होइन, त्यो जुन सङ्कल्प छ, प्रतिबद्धता छ, त्यो एकदम भारत सरकारको अटल छ। म फेरि पनि गम्भीरताका साथमा भन्दैछु, जे पनि घोषणा हुनेवाला थियो त्यो प्रक्रियालाई जुन गृहमन्त्रीले एप्रुभ गर्ने क्रम थियो त्यो पुरा भइसक्यो। यो पनि म भन्दैछु। अब खालि एउटा नोटिफिकेसन गृहमन्त्रलयबाट त्यो निस्किनु छ। अब त्यो भोलि पनि होला, 4-5 दिन बाद पनि होला। म बारम्बार चुनावमा भनेको, 19मा नि भनेको बीजेपीले ढाँट्छ के गर्दैन, 21मा पनि तपाईँले त्यही भनेको, हिजो अस्ति 24मा पनि त्यही भनेको। तर आज फेरि बीजेपीले या केन्द्र सरकारबाट अलिकति ढिलो हुँदा फेरि पनि प्रश्न गर्नु हुँदैछ। तपाईँले त त्यतिखेरै मान्नु भएको नि केन्द्र सरकारले गर्दै गर्दैन भनेर। अब तपाईँले प्रश्न उठाउन त म त त्यहाँ कुनै उतो औचित्य पनि देख्दै छुइनँ। म गम्भीरताका साथमा भन्दैछु, केन्द्र सरकार बहुत गम्भीर छ, तर यो संवेदनशील क्षेत्र हो। त्यसैले मतलब राष्ट्रिय सुरक्षा दृष्टिको धेरै कुराहरू ध्यानमा राखेर घोषणा गर्नुपर्छ है। त्यही भएर 2-4 दिन विलम्ब भएको कारण पनि त्यो हुन सक्छ, तर 2-4 दिन अगाडि पछाडि होला, तर घोषणा अवश्य हुन्छ। निश्चिन्त बस्नुहोस्। म जनतालाई फेरि पनि हात जोडेर भन्न चाहन्छु, हामीहरूले केन्द्र सरकारलाई सघाएको धेरै भयो, समय लागे तापनि केन्द्र सरकार यस क्षेत्रलाई लिएर एकदम गम्भीर छ। त्यही म प्रार्थना गर्न चाहन्छु।